हेलो, नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदम सन्चै छु। आजको मौसमको हालचाल भन्नुपर्दाखेरि चाहिँ मौसम एकदम सुहाना सुहाना छ, एकदम राम्रो छ गाइज, एकदम प्लिजेन्ट खालको मौसम छ है। अनि आजको भ्लगिङमा चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने चाहिँ गाइज, आजको भ्लगिङमा चाहिँ हजुरहरूलाई म एउटा आसन सिकाउन चाहन्छु। आसन चाहिँ के हो भने भ्रामरी आसन भन्छ है गाइज। अनि भ्रामरी आसनको फाइदा चाहिँ के छ भने गाइज, यसले चाहिँ हाम्रो दिमाग र बडी सबैलाई नै एकदम कन्ट्रोलमा राख्छ, एकदमै हेल्दी बनाउँछ है त गाइज।
अच्छा, ठीक है।
गाइज, यो आसन चाहिँ एकदम सजिलो छ है गाइज। अनि तर यो आसन चाहिँ रेगुलर गऱ्यो भने चाहिँ हाम्रो दिमाग, हाम्रो बडी होइन, हाम्रो एभ्री मसल्स सबैमा चाहिँ हाम्रो कन्ट्रोल हुन्छ अनि हामी मेन्टल्ली फिजिकल्ली हेल्दी भएर जान्छौँ अरे गाइज है। सो त्यही आसन चाहिँ म हजुरहरूलाई सिकाउनु गइरहेको छु र यो आसन चाहिँ हामीले दिनमा 5 से 10 मिनट चाहिँ गर्नुपर्छ है त गाइज। सो म चाहिँ 5 मिनट गरेर हजुरहरूलाई देखाउँछु है त गाइज। त्यसको लागि यो खुट्टालाई यहाँ माथि राख्ने अनि यसलाई लिएर यहाँ माथि चढाइदिने अनि सुरु गर्ने। हातलाई यो हामी ध्यान मुद्रा भन्छौँ है, ध्यान मुद्रा। अनि ध्यान मुद्रामा बसेर चाहिँ हामी, मेरो खुट्टा चाहिँ अलिक माथि गएन है गाइस, अनि त्यसले गर्दाखेरि चाहिँ यो माथि राखेर यो पनि यसो गर्नु भनेको छ, तर मेरो चाहिँ गएन। हजुरहरूले चाहिँ दुइटै खुट्टालाई माथि राखेर ध्यान मुद्रा आसनमा बसेर चाहिँ आँखा चिम गर्ने अनि मुखलाई एकदम बन्द गर्ने अनि नाकको सहायताले मात्रै सासलाई माथि तान्ने, नाकको सहायताले सासलाई माथि तान्ने अनि छोड्दाखेरि चाहिँ हुँ हुँ टाइपको भमरा गुनगुनाएको जस्तो आवाज निकाल्ने।
अच्छा, अच्छा, ठीक है, अच्छा।
हेर्नुहोस् है त गाइस, नाकले माथि तान्ने, छोड्दाखेरि चाहिँ हुँ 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 हुँ। अनि यसरी चाहिँ तपाईँहरूले फर्स्ट डेदेखि नै रिजल्ट चाहिँ पाउनुहुन्छ है त गाइज। मैले अहिले भर्खर 1 मिनट पनि गरिनँ, तर पनि मेरो दिमाग हल्का भएको फिल हुन्छ गाइज। हजुरहरूले पनि ट्राई गर्नुहोस् होला है त गाइज।
शाबाश बेटा, बहुत बढ़िया।
अनि गाइज, युट्युबको अनुसार चाहिँ के भनेको छ भने हामी जस्तो नयाँ क्रिएटरहरूले चाहिँ 3 मिनटदेखि 5 मिनटसम्म मात्रै भिडियो बनाउनु, तब चाहिँ गएर अडियन्सहरूकोमा तपाईँको भिडियो पुग्छ भन्ने त्यस्तो नोटिस छोडिएको रहेछ है त गाइस। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ म अब एक दुई दिन चाहिँ जबसम्म ग्रो हुँदैन होइन, तबसम्म चाहिँ एकदम 3 मिनट से 5 मिनटसम्मको भिडियोहरू मात्रै म अपलोड गर्छु है त गाइस। अनि हजुरहरूलाई ज्यादा कन्टेन्ट म देखाउनु सक्दिनँ है। अनि यसमा मेरो के भन्नु बाध्यता त्यस्तै पर्यो होइन। अनि हजुरहरूको सहायताले कुनै दिन मेरो युट्युब च्यानल ग्रोथ भयो भने चाहिँ म हजुरहरूमाझ अलिक लङ भिडियो जस्तै 10 मिनट 15 मिनटहरूको पनि भ्लगिङ लिएर अवश्य नै आउनेछु है त। त्यसको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् अनि जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् होला। अनि गाइज, यो आसन चाहिँ सानो 6-7 वर्षदेखिको लिएर बुढोसम्मकोले पनि गर्दा हुन्छ, किनभने हाम्रो माइन्ड डिस्टर्ब हुन्छ है। त्यो डिस्टर्ब माइन्डलाई चाहिँ एकदम फ्रेस बनाउनुको लागि चाहिँ यो आसन चाहिँ एकदम जरुरी रहेछ अहिले चाहिँ है गाइज। अनि म पनि दिनमा 10 मिनट, 5 मिनट, 10 मिनट चाहिँ म पनि यो आसनलाई दिने गर्छु है। अनि अरू पनि छ, एक दुईवटा आसनहरू छ है गाइज। अनि किनभने मैले पढाउँदैछु नि त नानीहरूलाई, सानसानो नानीहरूलाई, सानसानो नानीहरूको बुकबाट नै सिक्ने हो गाइज हामीले पनि है। अनि हाम्रो दिमागलाई एकदम फ्रेस राख्नुको लागि चाहिँ हामीले दिनमा एकचोटि चाहिँ यो आसन गर्नुपर्ने रहेछ है त guys. Okay, see you guys, bye bye.